मन्दिरको यो यतापट्टि देखेको यो सबै तन्त्र विद्याको सिम्बलहरू भयो। यतापट्टिको गणेशजी हुनुभयो, यतापट्टिको कार्तिक भगवान हुनुभयो। यो छ नि, यो सबै तन्त्रहरू हुन्छ, विद्याहरू यस्तो रिलेटेड भयो। यो चाहिँ श्लेषमान्तक जङ्गल हो, गुह्येश्वरी मन्दिरको पछाडि पशुपतिमा जङ्गल हुन्छ नि त। अनि यतापट्टि चाहिँ किरातेश्वर महादेव हुनुहुन्छ, उतापट्टि पशुपतिनाथ हुनुहुन्छ र यो गुह्येश्वरी मन्दिर भइहाल्यो, यहाँ छिर्ने भइहाल्यो।
भइसकेको थिए, किनकि जो महादेव जो कल्याणकारी हुन्छ, जो सारा संसारलाई चलाउनुहुन्छ, उहाँ नै यो पुरै ब्रह्माण्ड बिर्सेर हिँडिरहनु भएको छ, जसले गर्दा यो ब्रह्माण्ड नै ध्वस्त हुने स्थितिमा आइसकेको थियो। यो गुह्येश्वरी माताको कहानी चाहिँ, गुह्येश्वरी मन्दिरको कहानी चाहिँ हामीले काहीँ न काहीँ सुनेकै पनि छौँ होला या टिभी सिरियलमा देखेका पनि छौँ। यो शिव पुराण भयो, स्वस्थानी भयो, त्यस्तोमा पनि सुन्न पाइन्छ। र यसको मेन भनेको सतीदेवी हुनुहुन्छ। र पहिला तपाईँलाई थाहा नै होला, सत्ययुगतिर जब सतीदेवीको विवाह शिवजीसँग भयो, तब यो कुरा सतीदेवीको पिता दक्ष प्रजापतिलाई कदापि मान्य थिएन, उहाँलाई स्वीकार नै थिएन। किनकि शिवजीको रूपै त्यस्तो थियो, उहाँ जोगी जस्तो उन्मत्त स्वभावको जस्तो भएर बस्नुहुन्थ्यो, जुन दक्ष प्रजापतिलाई कदापि मन पर्दैन थियो। तर पनि शिवजीले सतीदेवीलाई आफ्नो अर्धाङ्गिनी बनाउनु भयो र सतीदेवीले शिवलाई आफ्नो पति परमेश्वर मान्नुभयो। र यस्तै गरी उहाँहरूको दिनचर्या बित्दै गइरहेको थियो। तर एक दिन दक्ष प्रजापतिले भव्य अनुष्ठान यज्ञ आयोजना गर्ने निर्णय लिए र त्यो यज्ञमा सबै देवताहरू, ऋषिहरू, विष्णु, ब्रह्मा, विष्णु सबैलाई आमन्त्रित गरियो। तर जुन शिव र शक्ति हुनुहुन्छ, जुन शिव र सतीदेवी हुनुहुन्छ, उहाँलाई आमन्त्रित गरिएन। र नारद मुनिको कारणले सतीदेवीले के थाहा पाउनुभयो भने उहाँको पिताले भव्य अनुष्ठान आयोजना गर्नुभएको छ, तर त्यहाँ उहाँकै जेठी छोरी सतीदेवी र उहाँका जेठा ज्वाइँ शिव महादेवलाई बोलाइएको रहेनछ भनेर उहाँ थाहा पाउनुभयो। र त्यो यज्ञमा जानलाई उहाँ आतुर हुनुभयो। तर त्यो यज्ञमा नजानलाई शिवजीले धेरै कोसिस गर्नुभयो, तर नारीको जितलाई, नारीको हटलाई त कसैले रोक्नै सक्दैन। त्यसो भएर अन्तिममा केही नलागेर शिवजीले उहाँलाई अनुमति दिनुभयो। र जब सतीदेवी नारद मुनिसँगै त्यो यज्ञमा अनुष्ठानमा आउनुभयो, तब दक्ष प्रजापतिले त्यस यज्ञमा महादेवको, शिवजीको बहुतै निन्दा गर्नुभयो, बहुतै अपमान गर्नुभयो। र त्यस्तो अपमान जुन आफ्नो पिताबाट आफ्नो पतिदेवको भएको सुनेर सतीदेवले सहन नसकी त्यही यज्ञमा बलिरहेको अग्निमा हाम फाल्नुभयो। र त्यो हाम फाल्दाखेरि पनि के चमत्कार भयो भने अग्निले भोलेनाथ महादेवको डरले सतीदेवीको शरीरलाई जलाउन सकेन र सतीदेवीको प्राण गइसकेको थियो। उहाँको प्राण पार्वती बनेर अर्को जुनीमा महादेवसँग बिहे गर्नलाई तयार भइसकेको थियो भन्नाले उहाँको प्राण गइसकेको थियो। र जब यो कुरा महादेवले थाहा पाउनुभयो, जब आफ्नो त्यत्रो माया गर्ने श्रीमती अर्धाङ्गिनी मृत अवस्थामा छ भनेर थाहा पाउनुभयो, तब भोलेनाथले त्यहाँ तहल्का मचाउनुभयो। र तहल्का मचिसक्यो। यो कहानी हामीले स्वस्थानीमा धेरै सुन्यौँ। तर तहल्का मचिसकेपछि भोलेनाथले त्यो जुन सतीदेवीको मृत शरीरलाई छ, त्यो मृत शरीरलाई लिएर ब्रह्माण्डमा घुम्न थाल्नुभयो। आफ्नो अर्धाङ्गिनीलाई, आफ्नो माया गर्नेलाई, सबै चिज यो संसारमा सबै चिज भुलेर उहाँ ब्रह्माण्डमै घुम्न थाल्नुभयो। र यति घुम्नुभयो कि हजारौँ हजार वर्ष बितिसक्दाखेरि पनि महादेव घुमेको घुमे हुनुहुन्थ्यो, जुन देखेर देवतागणहरू, ऋषिगणहरू सबैजना भयभीत भइसकेका थिए। किनकि जो महादेव जो कल्याणकारी हुन्छ, जो सारा संसारलाई चलाउनुहुन्छ, उहाँ नै यो पुरै ब्रह्माण्ड बिर्सेर हिँडिरहनु भएको छ, जसले गर्दा यो ब्रह्माण्ड नै ध्वस्त हुने स्थितिमा आइसकेको थियो। र सतीदेवीको मृत शरीर भोलेनाथको काँधमा भएको भएर त्यो पतन हुन पाइरहेको थिएन, जसको कारणले महाविष्णुले झिङ्गा रूप बनेर सतीदेवीको शरीरलाई पतन गराउन जानुभयो, कुहाउन जानुभयो, जसको कारणले पनि सतीदेवीको शरीर पतन हुन थाल्यो र सतीदेवीका विभिन्न अङ्गहरू विभिन्न स्थानमा पतन हुँदै झर्न थाल्यो। जसमध्ये गुहाङ्ग या योनि त्यो चाहिँ यही काठमाडौँको पशुपात क्षेत्रमा यही अहिलेको गुह्येश्वरी मन्दिरमा पतन भएको मानिन्छ। र यही गुहाङ्ग या योनि पतन भएको कारणले यस ठाउँलाई गुह्येश्वरी मन्दिर पनि भनिन्छ र यो एउटा शक्तिपीठको रूपमा यसरी रहन गयो, जहाँ शिव र शक्तिको मिलन भयो, जहाँ शिव र शक्ति एउटा शक्तिको रूपमा बस्न थाले भएर यसलाई शक्तिपीठ भनिन थाल्यो। र यसको यही छ धार्मिक महत्त्व, धार्मिक कहानी।
गुह्येश्वरी जङ्गल।
त गुह्येश्वरी छ नि, जुन सतीदेवीको कहानी छ, जुन शिवको पत्नी हुन्थ्यो, उहाँको मम्मी बुवाको विरोधमा भएको थियो नि त उहाँको बिहे। अनि त्यसो उहाँले यज्ञमा हाम फाल्नु भएको थियो। अब अनि यज्ञमा हाम फाल्दाखेरि उहाँ मर्नु भएको थियो। तर अग्निदेव हुनुहुन्छ नि, अग्निदेवले चाहिँ उहाँ हाम फाले तापनि अब यतापट्टि फोटो खिच्न मिल्दैन, यही छ, यो ब्याक साइडबाट भयो हुन्छ। यो चाहिँ तन्त्र विद्यामा आधारित मन्दिर हो। लगभग यहाँ तान्त्रिक हुन्छ र यसको यो एउटा पीठ हो क्या, शक्तिपीठ। शक्तिपीठ भनेको यस्तो हो कि जहाँबाट शक्तिहरूको उजागर हुन्छ, किनकि शक्तिकी देवी भनेको त देवी माता हो नि त, शक्तिको सबै उतो हुने। अनि त्यो शक्तिपीठबाट शक्तिहरू निस्किन्छ यो ब्रह्माण्डलाई चलाउने। र यहाँ तन्त्र मन्त्र तान्त्रिकहरू हुन्छ नि, जसले तन्त्रहरू मन्त्रहरू गरेर आउँछ, तिनीहरू लगभग यहाँ धेरै देखिन पाइन्छ क्या, तान्त्रिकहरू तन्त्र मन्त्र गर्नेहरू। र किनकि यहाँबाट शक्ति उजागर हुने भएको र यहाँ जति पनि तन्त्र मन्त्र साधना गर्यो भने धेरै फलदायक हुन्छ अरे। यहाँभित्र बसेर मान्छेहरू गर्न गर्छन्, यहाँ छिर्न दिँदैन। त्यही छ अब यसको कहानी। मन्दिर हुनुहुन्छ। यो चाहिँ श्लेष्मान्तक जङ्गल हो, गुह्येश्वरी मन्दिरको पछाडि पशुपतिमा जङ्गल हुन्छ नि त। अनि यतापट्टि चाहिँ किरातेश्वर महादेव हुनुहुन्छ, उतापट्टि पशुपतिनाथ हुनुहुन्छ। र यो गुह्येश्वरी मन्दिर भइहाल्यो, यहाँ छिर्ने भइहाल्यो। यहाँबाट यो फर्स्टबाट देखिने भनेको यहाँभित्रबाट उता गयो भने खिच्न दिँदैन। यो अगाडिपट्टिको ढोकाको साइड हो गुह्येश्वरी मन्दिरको। त्यही छ फ्रन्टको भ्यूबाट हो। र यस्तो हुन्छ गुह्येश्वरी मन्दिरको। यो यतापट्टि देखेको यो सबै तन्त्र विद्याको सिम्बलहरू भयो। यतापट्टिको गणेशजी हुनुभयो, यतापट्टिको कार्तिकेय भगवान हुनुभयो। यो छ नि, यो सबै तन्त्रहरू हुन्छ विद्याहरू, उनीहरूसँग रिलेटेड भयो। यो यता र यो चाहिँ बाहिरको भ्यू भयो। अनि यतापट्टि चाहिँ पिपलको बोट भयो, यतापट्टि चाहिँ यो बागमती नदी भयो, यो बागमती नदीको पुल भयो। अनि यसरी यहाँ बागमती नदीको तटमा आएर मान्छेहरू अब यो श्राद्धहरू यताउति गरेर हुन्छ। मेरो पछाडि देखेकै ठाउँ हो जहाँ सती देवीको पतन भएको थियो गुहे, अनि यही गुह्येश्वरी मन्दिर हो। र यही।